Subscribe and press the bell icon to never miss any update.
फेरि हेर अर्को हेडलाइन बन्छ फेरि, पूजालाई उत्सव मन पर्यो भनेर।
एक अर्काको चाहिँ एकदमै पूजाको मनपर्ने कुरा के छ आकाशजीलाई?
कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम।
नमस्कार सबैजनालाई, म कलाकार नाजिर हुसेन। तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। यसमा आउने भिडियोहरू एकदम दामी छ। यो
यो कुरा सोच्नु भएको होला नि, पूजा शर्माले एउटा क्वालिटी फिल्म दिने हिरोइन हो नि त।
होइन, यस्तो हुन्छ, अब आफूलाई स्टोरी मन परेपछि, जस्तै मलाई पोइ परेकाले गर्दा पनि धेरैले किन गर्यो भन्ने पनि भनेको थियो, तर त्यो मेरो मनको इच्छाको कुरा हो नि त। मलाई मन परेको त्यो स्टोरी म आफूले, म एक्लो थिएँ होला त्यति बेला, म लडेको थिएँ होला, यो गीत म यो फिल्ममा गरेर छोड्छु किन कतिले मलाई नगरे भन्थ्यो होइन। अब त्यसो हुन्छ नि। अब यो फिल्म पनि मलाई अब स्टोरी मन परेको एउटा हुन्छ नि, एउटा सबैजना राम्रो लाग्यो, त्यो भएपछि गर्ने हो नि त मैले त होइन।
मन परेपछिमा चाहिँ के मन पऱ्यो?
मन परेपछि त्यही हो, एउटा लभ स्टोरी, एउटा रिभेन्ज तिन दिन, जब कि रियल लाइफमा पनि भइरहेको हुन्छ होइन, कतिपय सबैजना पर्फेक्ट हुन्छ भन्ने छैन। त्यही त हो।
आकाशजी आज उठ्न कतिको सजिलो भयो बिहान?
सजिलो भयो, बिहान उठ्ने बित्तिकै नुहाएँ। आज सरस्वती पूजाको दिन होइन, र प्लस आज हाम्रो मुहुर्त छ र सँगसँगै अरू पनि काम छ टन्नै होइन, जस राम्रो सुरुवात भयो।
आज उठ्न सजिलो भयो तपाईँलाई? र आज विशेष आजको दिनमा छौँ र आजकै दिन पूजा शर्माले चाहिँ आफ्नो नयाँ घरको चाहिँ शुभ मुहुर्त पनि गर्नुभएको छ। घरको पनि आज मुहुर्त छ होइन, फिल्मको पनि मुहुर्त छ, आज जग खन्ने काम छ होइन।
हजुर।
बधाई छ, तपाईँको त अलरेडी घर थियो है, फेरि अर्को घर बनाउँदै हुनुहुन्छ।
होइन, अब अर्को पनि बनाउँ न, अब आफूलाई सोचेको अझै चिजहरू पुगिरहेको हुन्छ, जस्तो मान्छेलाई हुन्छ नि, जे गर्दा पनि पुग्दैन क्या, त्यो आफ्नो अलिकति अब यसमा अलिकति सपनाहरू सजाएको छु त्यही त।
आउने वर्ष त्यही घरबाट अन्मिने होला सायद,
त्यो थाहा छैन।
तर मैले बुझेअनुसार आउने वर्षको फागुनमा पूजा शर्माको विवाह हुँदैछ।
यो मान्छेले त यो फागुन पनि भनेको थियो।
अर्को फागुनमा मैले भनेको कुरा त अलिक रङ हुँदैन के हो खास कुरा?
ए हो, थाहा छैन, त्यस्तो त केही पनि होइन।
र पक्कै पनि अर्को वर्ष त्यो हुनेछ। अब हामी मुहुर्ततर्फ लाग्नेछौँ। Let's go.
Okay, shopping यताबाट हो
सबै उसले हो।
अहिले त केटिएम सिटीको ब्रान्ड एम्बेसडर भएपछि आनन्द भएको छ मलाई।
अनुप दाइ अलिक पछाडि त्यो दाइ कहाँ छन्?
नि, हिजो भेटेको त नि हामीले।
ए उनीहरू थिए? को को थिए?
अँ, हामी सँगै त भेटा हो नि।
अनि
को को थियो तिमीहरू?
कोही थिएन, दाइ एउटा दाइ थियो, अनि त्यो लाटो दाइ थियो, राम दाइ त अस्ति
अनि त्यही राम दाइ।
फोटो चित्र पनि
नै बनाइसक्यो, अस्ति बनाइसकेको, दुईचोटि बनाइसक्यो,
अस्ति दुईचोटि बनाइसक्यो।
गर्नु म उल्टै बनाइदिनु
टाइम लाग्छ नि त भिडियो।
म दिउँला नि त 100 रुपियाँ।
बनाइसक्नु भयो क्या अस्ति नै होइन?
छोडिदिनु न यतिकै
पहिल्यै बनाउनुहुन्छ सम्झना बिर्सने
छोडिदिनु न, पहिला बनाइसकेपछि।
त्यहीबाट
होइन, त्यो त गरेर मलाई केही फरक पर्दैन। ल दाइ गरौँ गरौँ गरौँ।
ल आऊ त आऊ।
त्यो पेनहरू केही छैन
ल दाइ एकछिन एकछिन
यो तिम्रो समात्दैन
बाबु, पेन छैन।
टेन्सन
अलिक टाढा टाढा बस्नु है केटाहरू।
जुत्ता मोजा
म जुत्ता मोजा खोल।
नदकलाउ
केटीहरू चाहिँ नजिक बस्ने, अलिक पछाडि टाढा टाढा यसो गरौँ न, हामी अलिक पछाडि आउँ न ल, अलिक सबैजना पछाडि आउँ न ल।
त्यही भने
यो भिड पहिला भिड एकछिन भिड क्लियर गर्नु न त।
अलिक पछाडि बसौँ न है।
मैले त नदिया हो, अब आफै
लाइटै नआउने रहेछ।
लाइटै
बाटो छोडिदिउँ न है, बाटो छोडिदिउँ।
यसो त नजाउँ हो।
अनुहार।
भित्र गएर।
उस खाली छ, त्यो म्याट निकाल्न मिल्छ? सोध्नु न पहिला। हात त्यहाँ राखिदिनु न। Thank you, thank you.
यो फोटो गरौँ न।
ल उता जाउँ न त, यहाँ मान्छे के हुँदैन, लाग्दैन।
ल दुईजना फोटो गरौँ
सुती भयो मलाई अरूलाई आफूले मिल्ने मिल्नेसँग पो गर्छु, जोसँग गर्छु क्या।
बुम निकालेर
आकाश चाहिँ हुन्छ फेरि उता मन्दिरमा नदिएको दाइ।
फोटो खिचौँ न।
यता यहाँनिर यो ब्यानर यता अलिकता
पर्दैन, त्यहाँ बोर्ड लिनु भएन हुन्छ क्या, झन् लाइट पर्छ यार। खै हाम्रो डाइरेक्टर साहब यता आउँदै तिमी यता आउनु।
अब जाउँ कि
एक मिनट ल। यो चलचित्रको टिम सबैजना आउनु एकचोटि यार।
यो चाहिँ तपाईँको एक्सन लभ स्टोरीमा भन्दैछ यो मुभी चाहिँ होइन, विशेष गरेर लभ स्टोरी नै हो। त्यो चाहिँ अब हामीले चाहिँ आज चाहिँ पूजापाठ गऱ्यो, होइन, पूजापाठ गरेर अब चाँडै नै छाइ गर्नु जान्छ। हाम्रो यो कलाकारहरू भन्नुपर्छ, सबै परिचय गराउनु पऱ्यो। पूजाजी हुनुहुन्छ होइन, आकाश श्रेष्ठ, अनि कालु राणा, अनि बुद्धि तामाङ, रविन्द्र झा यता हुम्दबाडी हुनुहुन्छ, अनि किरण श्रेष्ठ, अनि के भन्छ मोनालिसा खतिवडा। लगभग लगभग कलाकारहरू चाहिँ टन्नै छन् होइन। त्यही भएर चाहिँ यो चाहिँ अब चाँडै नै आज पूजापाठ गरेर चाहिँ सबै चाहिँ उ हुन्छ। अनि क्यामराम्यानमा हरि लामा हुनुहुन्छ, असिस्टेन्टमा हाम्रो नवराज शर्मा होइन, सबै, अनि सङ्गीतकारमा अर्जुन पोखरेल, अनि यस्तै सबैजना टिम छ। सबैले राम्रोसँग भएर काम भइरहेको छ, हुन्छ भन्ने मलाई गरिरहेको छु।
होइन, एकजना बोल्न दिनु अनि लास्टमा
यो भन्दै आजको कार्यक्रमलाई यता नै समाप्त गर्नुपर्ने छ।
समाप्त
आइदिनु भयो मनदेखि धन्यवाद होइन।
Thank you so much.
र एक दुईवटा प्रश्न त पूजाजी र आकाशजीलाई पनि सोध्नुपर्छ होला।
एकचोटि रेस्टुरेन्टमा पनि भेटौँ।
होइन, यही मन परेसी
यो अहिले हो शुभ मुहुर्त, यसको अपडेट तपाईँले पाउनुभयो। अब अरू गफ हामी नेक्स्ट टाइम गर्नेछौँ, त भोलि सकिन्छ।
एउटा क्वेसन।
आज यो हाम्रो
मन परेसी भनेपछि एकदम एउटा लभ अब्सेसन
मन परेसी अब यस्तो हुन्छ क्या, त्यही हो।
कस्तो हुन्छ?
पूजालाई चाहिँ कस्तो मान्छे मनपर्छ?
मलाई तिमी जस्तै। फेरि हेर अर्को हेडलाइन बन्छ फेरि, पूजालाई उत्सव मन पर्यो भनेर।
र आकाशजीलाई चाहिँ कस्तो मान्छेको के कुराले अट्र्याक्ट गर्छ तपाईँलाई?
हजुरको जे कुरा छ त्यसले अट्र्याक्ट गर्छ मलाई।
तपाईँहरू एकअर्काको चाहिँ एकदम नाइस कपाल है, विशेष गरी तपाईँहरूको यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ र मुभी पनि मलाई लाग्छ झन्डै 6वटा भन्दा बढी भइसकेको छ एक अर्काको चाहिँ एकदमै पूजाको मनपर्ने कुरा के छ आकाशजीलाई?
ब्याक टु ब्याक।
सपोर्ट मनपर्छ।
एकअर्कालाई सपोर्ट त्यही हो।
र अपिरियन्स चाहिँ के मनपर्छ? फिजिक्सलाई लिएर के मनपर्छ आकाशजीलाई?
फिजिकल वाइज।
फिजिकल वाइज चाहिँ जान्न म जस्ट बिहेभियर वाइज जान्छु।
हजुर।
बिहेभियर मन परेर नै सपोर्ट गरेर नै हाम्रो साथ निरन्तर काम गरिरहेको छौँ र अवश्य पनि पछि गएर पनि काम निरन्तर चलिरहनेछ है भगवान्को कृपाले।
पाइपलाइनमा तपाईँहरूको प्रोजेक्ट पुवा प्रोजेक्ट कतिवटा छ अब?
हजुर सर, अब अझै पनि कुराहरू भइरहेछ, अब हेरौँ के हुँदै जान्छ।
पर्खी बसे दुईको पनि कुराहरू आएको सुनेको छौँ होइन बजारमा, खास कुरो के हो, तपाईँहरू समक्ष आइपुगेको हो कि होइन, प्रोजेक्टको कुरा के हो?
हजुर होइन, अब अभियसली
सुरुमा एदेखि स्टार्ट गर्नुपर्छ, जेडमै पुग्नुहुन्न पछि सम्म।
जेडो पुग्नुहुन्न, सही हो।
जेडमै पुग्नु पऱ्यो।
हजुर,
त्यसको लागि हाम्रो समय छँदैछ, त्यसको लागि गफ गर्ने।
त्यसैले अब समय अब टाइममा
तपाईँहरूको समय नभएरै म जेटमा पुगेन, बिचमै अल्मलिन्थेँ सकाउनुलाई।
होइन, त्यो अहिले कुरा भइरहेछ, अब पछि निर्णय गर्ने हो। र कतिपय कुराहरू हामीलाई अझै पनि थाहा छैन।
त्यो फिल्ममा उत्सवहरू भयो भने चाहिँ खेल्ने हो।
र पूजाको गीत आज नै रिलिज हुँदैछ,
रिलिज हुँदैछ। हजुर,
कसम।
कसम कसम।
कसम
ट्रेलर दिएर जाऊँ।
र तपाईँलाई लिरिक्स कण्ठ छ कि छैन, गाइदिनुहुन्छ?
होइन, ट्रेलर
ट्रेलर दिएर जाऊँ।
टिजर नो?
टिजर, टिजर,
टिजर नि, त्यही त ट्रेलर त हामी रमाइलो त यसरी नै हामी भेटघाट गर्नेछ ट्रेलरको बेला चाहिँ।
सङ ट्रेलर भने मैले
सबैजनाले किन प्रेस मिट गरेन के के भन्दा गीतहरू 5वटा छ, सबै 5वटा गीतमा प्रेस मिट गरेर साध्य हुँदैन, त्यही भएर हामी ट्रेलरमा भेट्नेछौँ होइन। मेरो डिस्ट्रिब्युटर यही हुनुहुन्छ। अनि अब आज कसम कसम रिलिज छ, आज शुभको दिन, सरस्वती पूजाको दिन होइन, त्यही भएर त्यही हो, सुगम दाईले गाउनु भएको छ मेरो लक्की चाम, त्यही हो।
आकाशजी के भन्नुहुन्छ त?
याद छ लिरिक्स।
कसम आउँदैछ आज होइन, के भन्नुहुन्छ?
किन थाहा हुनु मेरो गीत अनि
म त इन्टायर टिमलाई नै अल the best भन्छु, जहिले पनि मैले सपोर्ट गरिरहेको छु।
हजुर
फर्स्ट सङ रिलिजदेखि नै मैले सपोर्ट गरिरहेको छु, साथ दिइरहेको छु, सेयर गरिरहेको छु र निरन्तर मैले गरिरहने छु।
हजुर,
र आफ्नो टिम जस्तो लाग्छ, सबैजना आफ्नो टिम हो, पछि गएर काम गरिन्छ, पहिला पनि काम गरेको हो।
हाम्रो सामान आउनु बाँकी छ, त्यही त।
अच्छा, मम्मीसँग कुरा भयो होला होइन, सरस्वती पूजाको दिन चाहिँ बच्चाहरूलाई चाहिँ किताब कपी थमाइन्थ्यो नि त, तपाईँहरूले चाहिँ कहिलेदेखि पढ्न थाल्नु भएको थियो, लेख्न थाल्नु भएको थियो, केही कुरा गर्नुभयो आज यो?
एउटा क्वेसनबाट 10वटा क्वेसन सोध्नु
त्यही भनेर कहाँ पुगेको
हजुर, सरस्वती पूजाको प्रसङ्गमा छौँ हामी।
होइन, उता पनि पूजा बाँकी छ हाम्रो, त्यही भएर अलिक।
त्यो त अघि भनिसके कान्छी,
हजुर, अघि भन्छ
Thank
Malik, thank you so much everyone for
त्यही हो।
you so much. मन परेसी
coming here.
Thank you so much,
Thank you.
होइन, मन परेसी।
गीत लिरिक्स के?
लिरिक्स छुट्यो,
कसम हो कसम,
कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम, तिम्रो नाम भन्दा जानलाई। आज आइहाल्छ नि युट्युबमा हेर्नु होला।
बवाल छ।
सबै दर्शकहरूलाई के भन्न चाहन्छु, आज कसम म सिकाउँछु 2 को रिलिज, अर्को थर्ड सङ रिलिज हो, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। दुईवटा गीत त एकदम माया गरिसक्नु भएको छ होइन, अब थर्ड गीतलाई पनि त्यसरी माया गर्नु होला।
कसम खाएर मन पराउनु होला, माया गर्नु। Thank you so
आज कसम खाएर।
thank you so much,
much, have a nice time, bye.
Thank you everyone, thank you.
thank you so much Akashji.
ओ दुईटा Mobile.
ए होइन, जिस्किरहेको फेरि उनीहरू सिरियस लिएर होइन।
यता फर्किनु न, यतापट्टि हेर्नु न आकाशी, यतापट्टि।
हाम्रो कालु सर कता हो? यही हो त, आउनु यता आउनु न। यो चलचित्रको कलाकार र प्राविधिकहरू, मित्रहरू अनि यो सम्बन्धित व्यक्तिहरू डाक्टर पनि आइदिनु पऱ्यो। भूषणमा पो
अनुप दाई, अनुप दाई,
ओम मङ्गलं भगवान विष्णु मङ्गलम।
त्यो बिहाको पो मन्त्र हो त, बिहाको मन्त्र भन्छ।
ओम भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मङ्गलं भगवान विष्णु मङ्गलं।
त्यो बिहेको हो हुन त हो, क्यामेरासँग बिहे गरेकै बराबर।